ल हामी चाहिँ यहाँ पोखरीमा आएका छौँ। माछा मार्ने मलाहहरूले माछा मार्दैछन्। अलिकति लगेर आज चाहिँ खाने हो, यहाँको भुटुवा खाने। यहाँ कपिलनाथले चाहिँ नि पक्रिँदैछ माछा।
हाम्रो पोखरी भन्दा त पोल्दै अचार बनाउँदै खाँदै गर्थ्यो अत्रो अत्रो।
यहाँ पनि खान्छ नि। माछो। ल 2 केजीमा ठ्याक्कै 4वटा चढेको छ। अब 1 केजी चाहिँ हामी खाने हो। 1 केजी चाहिँ ठुलो छोरी र ज्वाइँलाई काठमाडौँ। ल साथीहरू, माछा पाक्न सुरु भयो है साथीहरू। ल माछा पाक्न सुरु भयो। एउटा माछाको शिरदेखि पुछारसम्म। अब यहाँ मसला तयार हुँदैछ। मसलामा के के लगायो?
मसलामा लसुन, तोरी, जिरा, धनियाँ, टमाटर, खुर्सानी।
ल मसलामा लसुन, जिरा, धनियाँ, थोरै थोरै अदुवा, तोरी, त्यस पछाडि टमाटर।
तोरी, खुर्सानी,
अब माछा पाक्नै लागेको छ, हामीलाई भोक पनि लागेको छ। अब यो मसला माछालाई निकालेर मसला पकाउने, त्यस पछाडि झोल हाल्ने अनि माछा हाल्ने, उमाल्ने। ल साथीहरू, ल यो चाहिँ लोहो पाक्दैछ है साथीहरू। माछा अलिक ठुल्ठुलो थियो,
माछाको गुड, आन्द्रा भुँडी
माछाको लोहो आन्द्रा भित्रासरको, यसलाई लोहो भन्ने चलन छ पहाडमा
मात्रै खाइन्छ।
खाइन्छ। अब यहाँ पनि यो ठुलो माछा र यो बलियो खाले माछाको चाहिँ
खाऊँ भनेको
मैले कहिलेकाहीँ खाँदै आएकै हो यो, आज पनि खाने विचार लाग्यो, त्यसैले यो पकाउन सुरु गरियो साथीहरू।
पाक्दैछ। यो काँदा त नलगाएको हुन्थ्यो होला।
प्याज लगाइयो साथीहरू। के छ यसमा अलिअलि हर्दी थप्नुपर्छ। अलिकति हर्दी थपिदियो। अब चाहिँ मसला लगाउने। मसला लगाएर एकछिन मसला पकाउने। मसला पाक्दैछ यहाँ। यो चाहिँ रेडी भइसक्यो है साथीहरू अब खानालाई। आहा, यहाँ अब ढिँडो सुरु भयो, ढिँडो
ढिँडो माछा खाने।
अनि माछाको लोहो। चाहिनेमा जो हो माछाको लोहो भनेको यही हो है साथीहरू। ल अब यहाँ छ हाम्रो यहाँ यी माछा ए माछाको मसला पाक्दैछ। डढ्न डढ्न खोज्दैछ। पकाउने कराई अलि पातलो छ, त्यसैले डढी जान्छ साथीहरू। अब मसला पाक्नै लाग्यो। ल अब मैले मसलामा माछा लगाइदिएँ। अब यसलाई एकछिन उमाल्ने। नुन
भयो पानी कहाँ
ल नुन अलिकति। अब यो एकछिन उमालेपछि
धनियाँ चाहिँ उता पछाडि
मैले देखेको छु। अब यो उमाल्ने एकछिन, त्यतिन्जेलसम्म उतापट्टि ढिँडो पनि पाक्दै गर्छ। नमक यो ढिकै हाल्नु।
धनियाँ त्यतै छ नि, धनियाँको पत्ता हो त्यतै छ त,
ए धनियाँ पत्ता मैले देखेको।
पक्रेर काट्नु।
यो चाहिँ साथीहरू हाम्रो लोकल धनियाँ, लोकल काटेर लगाइदिने। ल अघि फ्राई गर्दा पनि हल्का नुन लगाएको छ, हल्का लाग्दैन भनेर अलिकति थप्ने। ल धेरै नुन खान हुँदैन साथीहरू, त्यसैले मैले ठिक्क। अब यो मजाले एकछिनसम्म उम्लिएपछि अनि हाम्रो माछाको झोल तयारी हुन्छ। ढिँडोसँग खान, भातसँग खान। यति गरिसकेपछि स्वादिष्ट हुन्छ यो पाका ग्यासमा। ल साथीहरू, देख्नुभयो होला हाम्रो माछा अब खानालाई तयार हुँदैछ। अब म यसलाई अरू 2 मिनट जति उमाल्नेछु। अब यहाँ भित्र चाहिँ हाम्रो ढिँडो पनि पाकी गई। ढिँडो रहिनीले ढिँडो मस्काउँदैछिन्।
साह्रो पर्दैछ ढिँडो मस्काउनु।
ल उता ढिँडो पाक्दैछ, यहाँ लोहो पाकिसक्यो, यहाँ माछा पाकिसक्यो। अब हामी खानेछौँ साथीहरू।
हेलो, नमस्ते।
हेलो, नमस्ते।
बिहानको खानामा स्वागत छ हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ ढिँडो भात अनि माछाको लोहो अनि यो राजमाको दाल, भाङको चटनी अनि माछा छ, यहाँ पकौडा छ। यो भाङको चटनी र पकौडा चाहिँ तल्लो घर बुहारीले पकाएकी
सक्छ साइली सक्छ माइले कोपिरायो सक्छ, किरे होला चम्मर होला तिम्रै माया लाग्छ, कान्छे नबस झ्यालैमा फुटबलै हानौला।
हो र। ल
ल साथीहरू, welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, यस्तै छ जिन्दगीमा, कहिले उकाली कहिले ओह्राली, कहिले हाँसो कहिले खुसी, आगल ठेगल ठाक ठोक, हरेक कुरा सहँदै अगाडि बढ्नुपर्ने, जिउनु पर्ने, सम्झौतै सम्झौताले सारा दुनियाँ संसारलाई झेल्नु पर्ने, बान्नु पर्ने, यस्तै रहेछ जिन्दगी।
कहिले
चल्दैछ जिन्दगी, चल्न त चल्या छ, पिरै पिरमा छ। ल आजको खानेकुरा यस्तै बनेको छ। हामी बिहान दुईजना जोडी ठाकठुक गर्दै, तोरी उखल्दै, केही रमाइला गर्दै, केही ठट्टा गर्दै, केही विगतमा चाहिँ भए गरेका कुराहरू एक आपसमा ठोकाउँदै तोरी उखलिसक्यौँ। अनि त्यही बेलामा माछा मार्ने मलाह पनि आइपुग्यो। चिनजानको मलाह थियो। अनि माछा मार्छु त्यहाँ पोखरीमा भन्यो। अनि पोखरीमा गयौँ र माछा किनेर ल्यायौँ साथीहरू। नैनी माछा ठ्याक्कै आधी किलोको गोटा एउटा, चारवटा ल्यायौँ, 2 किलो, 1 किलो हामी खान्छौँ, 1 किलो ठुलो छोरी र ज्वाइँलाई काठमाडौँ पठाइदिन्छौँ भोलि।
एउटा
यसपालि चाहिँ तपाईँहरूलाई म त्यो केराको दाम्चामा, पहिले पहिले हामी माछा मासु बोक्दाखेरि केराको दाम्चामा बोक्थ्यौँ साथीहरू। त्यो वैज्ञानिक थिएछ, पुरानो गाउँले पारा हाम्रा पिता पुर्खाहरूले गरी ल्याउनु भएको। त्यो पनि तपाईँहरूलाई भरै नै म प्याक गर्छु माछालाई, त्यसमा त्यो पनि भिडियो भोलिको हाम्रो खानपिनको भिडियोमा तपाईँहरूलाई देखाउनेछु। त्यो पनि एउटा हाम्रो पुरानो संस्कार संस्कृति,
त्यतिखेरको फ्रिज,
त्यतिखेरको फ्रिज साथीहरू। ल तपाईँहरू सन्चै हुनुहुन्छ होला, झन्डै बिर्सेको, सन्चै हुनुहुन्छ होला।
केराको दाम छ।
सन्चो हुने उपाय रच्नुहोस्, यस्तै हो। ल हामी खाना खाने आज्ञा अनुमति चाहन्छौँ र सुरु गर्छौँ। ल जिन्दगीमा धेरै कुराहरूले, धेरै बोलेको वचनहरूले, कहिले यिनले बोलेकोले मलाई घोच्छ, कहिले मैले बोलेकोले यिनलाई घोच्छ। तर पनि त्यस्ता शब्दहरू बेला बखतमा त्यस्ता शब्दहरूले झस्काइरहन्छ, झस्किनु पर्ने अवस्थाहरू आइरहन्छ। कहिलेकाहीँ नचाहेरै पनि धेरै कुराहरू संयोगवश पनि भइदिँदो रहेछ। ल है त,
ढिँडो
मेरो चाहिँ यही हो स्पेसल आजको यो। ल, अनि यहाँ छ भाङको चटनी, भाङको चटनी, यो छ माछा,
माछाको झोल थोर भएछ नि त।
थोर भयो,
हजुर,
फारो फारो खानुपर्छ, ठिक्क हुन्छ। ल ल है त, जय होस्।
ढिँडोको जय होस्। ल।
हाम्रो खाने बेला र चराचुरुङ्गीको सभा कचहरी बस्ने बेला ठिक्क मिल्दो रहेछ साथीहरू।
ओइ भात खाँदैछौँ, आमा खाँदैछ नि भक्क भक्क। ल
अँ खै अँ ए दिएको? ए ल ल गरेको छैन। ए ल ल, तिमीहरू कहाँ रहेछ त माइलाको बस्ने ठाउँ? माइलाको बस्ने ठाउँ कहाँ रहेछ त? हाँ सिफल? ए ल ल, यहाँ भात खाँदैछौँ है हामी। ल
अब जसले चाह गर्छ, चियो चर्चो गर्छ, सुन्छ भन्न खोजेको खबरहरू यसरी पनि आदान प्रदान हुन्छ। हिजो ठुलछोरीलाई खोर्सानी अनि के पठाइदिएको रे, केरा अनि अलिकति चामल,
के र अलिकति चामल होइन
ए भुटेको भुजा
कोसेली
कोसेली डिमापुरबाट उसको माइली मिमीले पठाइदिनु भएको।
अनि त्यो रायोको खोर्सानीको बिउ राख्ने भने कुही त गजमा सिफल भनेको।
सिफल भनेको त उसमा नि गौशाला छेउमा
ए ल्याइदिउँ, सेलाएपछि त नमिठो पनि हुन्छ।
हो र, म त राखेर पो खाउँला भन्दै थिएँ। हुन त हो, राखेपछि अर्कै हुन्छ, तैपनि त्यो राखेको छ खानुपर्छ भनेर खाँदा ठिकै हुन्छ। अनि त्यो डिमापुरको खानेकुरा हामीलाई किन अलि बढी हुन्छ नि, किनभने हामीले त्यति खाएको थिएन, खाउन त कस्तो हुन्छ भनेर खाएको।
कति महँगो किन्नु भएको होला ज्वाइँले नेउरी मुसा? कति महँगो किन्नु भएको होला
ज्वाइँले होइन, म एउटा मुसा माइलाकोमा थियो
ज्वाइँले त? होइन, ज्वाइँले किन्नु भएको, ज्वाइँले नेउरी मुसा र कालिज किन्नु भएको। म त
एक हो नि,
अँ
म पनि त तिनवटा तिनवटा थियो त, मलाई कालिज मात्रै जस्तो लाग्यो।
नेउरी मुसा पनि ल भक्कै झर टिप्नु।
स्वादिलो माछाको पिस झर हजुर।
मिठो भात पुग्यो?
पो खाऊ खाऊ खाला कुल्लु लगाएर खान्न, मलाई पुगेको।
तपाईँ खानुहुन्छ नि माछा चाहिँ खानु? माछा पनि पुग्यो?
त्यहाँबाट धेर भयो भने वाक्क पार्छ।
नम्बर दिनुभएको थियो सुशीलाई? नम्बर
होइन, त्यसलाई थाहा थियो होला नि त अनि 4 नम्बर दिदीको हो भनेर। हो, यो पकौडा मलाई खानु मन लाग्छ कहिले काहीँ। रिँगी रहेछ त बनाउने मान्छे। यो त अलिक बनाएर राख्दा पनि हुन्छ नि, 10-15 दिनसम्म रहन्छ। मुरीसँग चिउरासँग गजब हुन्छ हजुर यो पकौडा। म त खाऊ च्यारपचिरी।
खान्छु।
अब साथीहरू खानापिना मैले खाइसकेँ। त्यत्रो माछाको एउटा टाउको यति नै हो हड्डी, एउटा ढाडको पिस। मैले चाहिँ च्यारापचिरी पारिदिएँ, उतापट्टि चाहिँ थुप्रो लाग्यो। हानिदियो यति बिस्तारै। ल साथीहरू, अब मैले चाहिँ फुर्सद पाएँ, फुर्सद खानपिनबाट। यस्तै छ जिन्दगी, चल्दैछ। हे फुल चुडेर लाने हो, यहाँ माले रोएको देख्यौ कि, खुसी मिलन मनाउने हो, यहाँ बिछोड भएको देख्यौ कि।
पन्छी सबै उडेपछि गुड रित्तै हुन्छ, यो माटोलाई छोडी गए देउराली यहाँ रुन्छ। हे फुल चुडेर लाने हो, यहाँ माले रोएको देख्यौ कि। वास्तवमा प्राकृतिक नियम नै यस्तै रहेछ। हरेक पन्छीहरूले आफ्ना जीवनकालमा बचेराहरू काट्छन्, हुर्काउँछन् अनि बचेराहरू उडेर जान्छन् गुड रित्तै। त्यस्तै हाम्रो मनुष्यको जीवनकालमा पनि यस्तै गति हुँदो रहेछ। हामीले पनि हाम्रा बाआमाहरूको गुड छोडेर यहाँ गुड बसाउन आयौँ, लगाउन आयौँ, यहाँ गुड लगायौँ। हामीले पनि तिनजना बचेराहरूलाई हुर्कायौँ, आफूले सकेको शिक्षा दीक्षा लालन पालन गऱ्यौँ। उनीहरू हुर्के बढे, उनीहरू पनि आफ्नो गन्तव्यतिर उडे लागे। मेरो बाजेले बनाइदिनु भएको बुइपा उर्नेली, छापगाउँ उर्नेली उर्लनी भन्दो रहेछ। उर्लनी, उर्ल भनेको चाहिँ हाम्रो थुलुङ्गे भाषामा बेत हुँदो रहेछ, बेतघारी भनेको रहेछ पहिले त्यो जमानामा। त्यहाँ तिन धुरे घर बनाएर मेरो हजुरआमाहरूलाई, तिनवटी हजुरआमाहरूलाई एउटा एउटा धुरीमा, अनि तिन भाइ छोरा एक एकवटा आमाहरूलाई, दुईटा बोजूहरूको छोरा जन्मिएन, एउटा बोजूको मात्रै छोरा, तिन भाइ जन्मेको हुनाले एक एकवटा श्रीमतीलाई बाजेले भाग लगाइदिनु भएको थिएछ तिन धुरे घरमा। अनि कोही कतै नजाने, एउटा एउटा चाहिँ नि त्यहीँ बस्ने, तिनवटा धुरी भएको घर थियो त्यसैमा भनेर बाजेले बनाइदिनु भएछ। अनि बाउले सोचे जस्तो छोराले कसैको पनि धेरैको अब अलि बढी बढी महत्त्वाकाङ्क्षी नै हो हामी, हरेक प्राणी महत्त्वाकाङ्क्षी नै हुन्छ हुँदो रहेछ साथीहरू। बाउहरू बस्नु भएन, एकजना बडा बाउ त बिति नै हाल्नुभयो, उहाँको त बिहाबारी पनि नभइकनै, अनि दुईजना बाउहरू पनि त्यहाँ बस्नु भएन। अनि अहिले हामी पनि बाउले बनाएको घरमा बसेनौँ, बस्न सकिँदो रहेनछ। हाम्रो त्यो अहिले संस्कार त्यो तपाईँको चाहिँ नि एकै ठाउँमा बस्ने परिवारको संरचना अहिले चाहिँ नि अलिक टुट्दै टुट्दै आएको देखिन्छ, मलाई त्यस्तो लाग्छ, त्यस्तो देख्छु पनि म पनि। अनि हामी पनि हाम्रो बाउको 7जना, 4 बहिनी दिदीबहिनीहरू, मेरा बहिनीहरू, 3 भाइ हामी दाजुभाइ। म अहिले यो द्वारखोलाको छेउमा मेरो लागि दरबारै बनाएर बसेको छु, तर यो मेरो छोरा नातिले पक्कै पनि यस घरमा बस्दैन भन्ने मलाई पूर्ण म विश्वस्त छु, किनकि कोही पनि बसिँदो रहेनछ। आफ्नो अनुकूलको र आफ्नो सहजताको कहाँ हुन्छ त्यहाँ चाहिँ बनिँदो रहेछ, बनाइँदो रहेछ र त्यता बसिँदो रहेछ। यस्तै छ साथीहरू। लु अब चाहिँ श्रीमतीले पनि खाना खाइसकेछिन्। अब तान्ने तुन्ने गफहरू, थाङ्ने गफहरू भोलि पर्सि फेरि गरौँला। अहिलेलाई चाहिँ तपाईँहरूसँग बिदा माग्यौँ आज। ल साथीहरू, तोरी काट्नलाई धमाधम कति जति हुन्छ होला र नि यो बारीको तोरी? पाथी दशक भनेको 30 केजी।
के भयो?
तिर्खा लागिगयो गणेशमानलाई।
पानीमा झोलामा
ल साथीहरू, हामी चाहिँ अब तोरी काट्ने। मेरो कचिया यहाँ लडिरहेछ है, पुर्लुक्कै अल्छीले यो कचिया पनि बाङ्गो छ। ल साथीहरू, अब हामी तोरी काट्छौँ। तोरीको रङ रूप यस्तो छ। तोरी यो चाहिँ ठुलछोरीले दिक्तेलदेखि पहेँलो सर्स्यौँ तोरी ल्याएको थियो, अनि यही छरेको। अब ठुलछोरीको पनि मन राख्नै पर्यो, अनि यसो जाँच्नु पनि पर्यो कस्तो हुँदो छ भनेर। छरेको ठिक ठिकै छ होइन त वेदना?
हजुर
ठिक ठिकै छ तोरी,
राम्रै छ, बेचेको कमाइहरू
राम्रै छ। ल गुड मर्निङ साथीहरू। अब हामीले चाहिँ हिजोदेखि तोरी खेल्न सुरु गरेका थियौँ। हिजो चाहिँ म, मेरी श्रीमती शिवकुमारी राई अनि वेदना बराइली अनि कान्छो भदै चारजना भएर उखेलेको थियौँ। अनि यहाँ अलिकति रहेको थियो। हामी आज बिहान आएर यो भाग उखेल्यौँ। अब चाहिँ हामीले सक्यौँ, तोरी उखेलाइ सकियो। अब दाउनी चाहिँ 2-3 दिन पछाडि, 1-2 दिन सुकोस् भन्ने खालको कुरो भएको छ। आज र भोलि अनि पर्सि निकोर्सीतिर हामी दाउनी गर्छौँ। अनि यो ठाउँमा चाहिँ मैले मकै लाउने योजना गरेको छु। मकै खानको निम्ति पनि गाई बस्तु सबै चिजलाई हुन्छ। अलि बढी भयो भने बेच्दा पनि भयो। अब हामी यति सकेर चाहिँ पर माछा पोखरीतिर जान्छौँ।
अनि माछा पोखरीमा माछा कस्तो छ, ताजा माछा अलिकति लिएर जान्छौँ र आज हामी माछा पकाएर खानापिना खान्छौँ, ढिँडो खान्छौँ साथीहरू। ल यस्तै छ है, हामीले तोरी उखेलिसक्यौँ। अब चाहिँ ल गरे के हुँदैन, अल्छी लाग्दै ओर्दै बाँध्दै जोत्दै बाख्रा कुखुरा भेडा बाख्रा बोका भन्दै ओर्दै भए पनि हामीले काम चाहिँ फत्ते गऱ्यौँ है। अहिले चाहिँ बुढी माउलाई चाहिँ ऐया भइगयो। कोत्री खालि कोत्री,
दुई तिनवटा चारवटा चाहिँ सिल्भर विकेट आयो।
कोत्री चाहिँ गतिलो गतिलै रहेछ कोत्री माछा।
ए
पाछो जा। भाग्छ
हेलो, अँ यता पोखरीतिर छु। अस्ति कुन भाइले? ए 1 केजी 1 केजी। अँ ल ल ल।
गानो पक्रा दे।
के छ त्यहाँ लागेको त्यसमा?
हजुर त्यहाँ खोइ के
अँ
लाइन पक्रा छ।
कति पक्रा ओत्ते चलि गेल। धेरै पर रह्यो त उ त। अलि तान्न, तान्न नसक्ने।
बिस्तार बिस्तार।
यहाँ ठुलै माछा परे जस्तो छ साथीहरू।
खोइ फुर्ती फार्ती त निकै गरे, ठुलै परे जस्तो गरेर।
गरे यी गोडिया कोडियाहरू को नि, गोडिया कोडिया भन्छ यिनीहरूकै मधेसी उखानमा। हामी त अब चाहिँ नि
तानिए जाल हल्कै आइरहेछ।
केही होला र यिनीहरूले चाहिँ त्यसो गरे।
होइन दुई चार भयो भने यसरी नफुत्लोस् भन्दा गरेको गरेर चाहिँ यत्रो सौँसे पोखरी गयो भने 50 किलो माछा निक्ल्दैन के।
धुई पखाली गर्नु थाल्यो त, त्यति नै निकाल्ने हो। बिस्तारै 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 बिस्तारै
अरे करना नि खिलेन।
मर्न आँटिसक्यो जाडोले ऊ कामेर एक पावा रक्सी झ्याप्पै तानिहाल।
बढ़िया से हो गोलियले छ नका
रक्सी छोड्यो होला नि।
अँ गोलिएले छ, यसले गोल्याउँदैछ।
ढङ्गमा निकै आएको छ।
आहेरो तोरी।
मुठोट गर्ने के
अँ हे
पागल
पागल छ यी लोक, पागल छ यी।
नमस्कार नमस्कार। लोक खतम छै, लोक खतम छै। ल माछा आयो साथीहरू, माछा आयो साथीहरू।
हेर पानी हेर।
पानीमा रहेछ त, च्यातो जाल यस्तो होला। ल
अब के ताप्छ आगो चाहिँ, घाम तातिरहेको छ त। त्यो माछा मर्दो रहेछ त।
मर्न आँटेको नि।
चिसो पानी छ।